अर्को चाहिँ why did you choose this course? यसको मेन उद्देश्य चाहिँ यो कोर्स किन चुज गर्यो भन्ने कुराको उद्देश्य चाहिँ के हो भने तपाईँको एक्जिस्टिङ नलेज के छ, एक्सपिरियन्स के छ, त्यो एक्जिस्टिङ नलेज र एक्सपिरियन्समा समथिङ is lagging क्या। ब्याचलर सक्यो मास्टर्स पढ्नुपर्छ भन्ने इम्पोर्टेन्ट is not there के। ब्याचलर सकेर मास्टर्स पढ्नुपर्छ भन्ने जरुरी त छैन नि त। मास्टर्स पढ्ने भनेको त तपाईँहरूले केही कुरामा चाहिँ स्पेसलाइजेसन लिनको लागि पढ्ने हो मास्टर्स चाहिँ। अब यहाँ त के छ भने ब्याचलर्स पढ्यो कि मास्टर्स पढ्नुपर्छ, मास्टर्स पढेपछि पढेको पढि मात्रै गर्नुपर्ने छ। एसएलसी पछि प्लस टूमा दौडाइहाल्छन् होइन, प्लस टूमा 2-4 महिना यताउति हल्लिने हो भने छोरो बिग्रियो छोरी बिग्रियो भनेर गाली गर्छन्। एक्सपिरियन्स लिने, ग्याप आइडेन्टिफाई गर्ने हो क्या तपाईँहरूले चाहिँ। मास्टर्स डिग्री सघाउनु भयो, ब्याचलर्स डिग्री सघाउनु भयो 2022मा, 22देखि अहिलेसम्म काम गरिरहनु भयो, and then now you realize that your knowledge is not enough to progress well. Next step जानको लागि चाहिँ त्यो रियलाइजेसन भयो एक्सपिरियन्स गरिसकेपछि, काम गरिसकेपछि, अनि त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ मास्टर्स डिग्री पढ्दै हुनुहुन्छ क्या। अनि त्यो मास्टर्स डिग्रीको कोर्स यो किन गर्दै हुनुहुन्छ अथवा प्लस टूको यो कोर्स किन गर्दै हुनुहुन्छ, why have you chosen to study biomedical science, त्यसको मिठो जस्टिफिकेसन चाहिँ दिनु पर्यो। होइन मैले प्लस टू सकेँ, सकिने बित्तिकै दौडिने बाहिर चलन थियो त्यहीमा दौडिहालेँ भन्नु त मिलेन नि त।